मुसोले आज बिरालो मार्दैछ भनेको जस्तै कुरा भयो त्यो चाहिँ हैन। पहिलो कुरो नेपालको आफ्नो नियतै कसैको सीमा मिच्ने नै कहीँ छैन। आजसम्म एक चप्परी कसैको कहीँ मिचेको भन्ने कुरो ती देशले पनि नभनेको कुरो
बालेन्द्र शाह हुन् जसले हिजो मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा मेयरको कार्यकक्षमा राखेर एकपटक सनसनी मचाए।
हो।
तिनै बालेन्द्र शाह आज प्रधानमन्त्री भएपछि के भन्यो भने नेपालले त भारतको सीमा पो मिचेको रहेछ त भन्ने तमा आइपुगे।
यो त यस्तो भयो, एकदमै एकदमै केटाके, एकदमै इम्याच्योर्ड, एउटा नक्कली त चुनावमा थियो पनि क्यार है।
कुन बालेन्द्र शाह सक्कली हो, कुन नक्कली हो?
आजसम्म नेपालमा जतिवटा प्रधानमन्त्री भए, 39 40 कतिवटा प्रधानमन्त्री भए, मलाई लाग्छ यस्तो अभिव्यक्ति कुनै पनि प्रधानमन्त्रीबाट आएको मलाई चाहिँ थाहा छैन।
भारतले मिचेकोमा बरु मिच्यो भन्न सकेनन् होला, नेपालले भारतको मिचेको छ त भनेन नै आजसम्मको कुनै प्रधानमन्त्रीले।
त्यो त सकेनन्, भनेनन् भनेनन् भनेनन्।
बालेन्द्र शाह नै पहिलो प्रधानमन्त्री भए।
हो हो हो,
राजनीतिक विश्लेषक अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
अब आज विशेषतः ठ्याक्कै डाक्टर साहबको विषयमै आज हामी कुराकानी गर्न पायौँ।
हो
ऐपछि हामी राजनीतिक विश्लेषण पनि गर्छौँ र आज अलि बढी आर्थिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ।
हो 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 हो
सरकारले बजेट ल्याएको छ, एक किसिमले बहुप्रतीक्षित जस्तो पनि थियो, चासो थियो, चर्चा थियो।
हो
झन्डै दुई तिहाईको सरकारले ल्याएको बजेट कस्तो ल्याउला, फेरि यसै पनि डिपार्चर डिपार्चर भनिरहेका थिए, त्यो हुने खालको भयो कि भएन। यसमा पनि अर्थमा पनि अझ डाक्टर साहबको विषय भनेको त करको विषय बढी हो।
हो हो हो।
डाक्टर साहबले पिएचडी नै करमा गर्नुभएको छ। अब हामी एउटा जनसाधारणले बुझ्ने एउटा कुरा होला, अब डाक्टर साहबहरू जस्तो विज्ञले यो बजेटलाई प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कसरी एउटा प्रारम्भिक प्रतिक्रिया कस्तो छ डाक्टर साहब, अनि त्यसपछि यसका अरू विषयमा हामी चर्चा गरौँला।
यस्तो छ, यो अहिलेको बजेट छ, तपाईँले अघि भन्नुभएको जस्तो बहुप्रतीक्षित भन्नुभयो, यति धेरैले प्रतीक्षा गरेको, व्यग्र प्रतीक्षा गरेको विषय चाहिँ थियो। तर उहाँहरूले जुन ढङ्गले ल्याउँछु भन्नुभएको थियो, हिजोकै भएन, हामी यत्तिका गर्छौँ, यो त्यो एकदमै हल्लाखल्ला बिच थियो, त्यो हल्लाखल्ला गरे जस्तो आएको अवस्था चाहिँ छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरू राजनीतिक रूपमा डिपार्चर, तपाईँले डिपार्चर भन्ने शब्द प्रयोग गरेको नि, मैले त्यहीँबाट सुरु गरेँ। राजनीतिक रूपमा चाहिँ उहाँहरू डिपार्चर हुनुभयो, तर नीतिगत रूपमा चाहिँ यो बजेट हेर्दाखेरि डिपार्चर हुन नसकेको देखिन्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ कस्तो छ भने यसमा केही कुराहरू सकारात्मक पनि छन्, राम्रा कुराहरू पनि छन्, केही पुरानालाई निरन्तरता पनि दिएको छ, केही नयाँ कुराहरू पनि उहाँहरूले ल्याउनु भएको छ, यसका आफ्नै खालका चुनौतीहरू पनि छन्, यसमा गजब हास्यात्मक कुराहरू अथवा विरोधाभासहरू पनि यो बजेटमा छन्। यो सबै खालको संयोग हो यो बजेट चाहिँ, पहिलो कुरा समग्रमा भन्नुपर्दा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यसको बजेटको सबैभन्दा कमजोर पक्ष एउटै लाइनमा भन्दाखेरि यो चाहिँ कुनै सैद्धान्तिक धरातल यसको एकदमै कमजोर छ। सैद्धान्तिक धरातल एकदमै कमजोर भएर आएको बजेट हो। समग्रमा बजेटलाई भन्दाखेरि सुरुमा मैले यो बजेटलाई यसरी अध्ययन गरेको छु।
भनेको यसलाई कसरी बुझ्ने डाक्टर साहब? सैद्धान्तिक धरातल एकदमै कमजोर भनेपछि त अब सैद्धान्तिक या दर्शन भनेको त जग हो, जग नै नभए भनेपछि त पिन नभएको लोटा भन्छ नि, कहिलेकाहीँ लड्छ नि, त्यस्तो हो र के कस्तो त?
हो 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 जो यस्तो कस्तो हुन्छ भने
कहाँ कहाँ यसको सैद्धान्तिक जर हो या यसको जग नै छैन भनेपछि त यो त कस्तो आयो त यो बजेट डाक्टर साहब?
यो चाहिँ अर्थमा, अर्थतन्त्र राजनीतिमा के हुन्छ भने एउटा सिद्धान्त हुन्छ। विशेष गरेर अब बजेटकै कुरामा जानुहुन्छ भने, अर्थकै कुरामा जानुहुन्छ भने तपाईँ यो पुँजीवादी धारसँग जान्छ वा समाजवादी धारमा जान्छ, कतातिर जान्छ भनेर हेरिन्छ। अहिले त चलेका धार नै दुईवटा हुन्, अब मिश्रित भन्छन् कसैले, त्यो अर्को पाटो भयो। अब तपाईँ एउटा आँखाले एकातिरबाट हेर्नुभयो भनेदेखि तपाईँ यो चाहिँ पुरै समाजवादी जस्तो लाग्छ। जस्तै तपाईँ सरकारले घर बनाएर आफै बेच्छु भनिरहेछ, यो त समाजवादले गर्ने कुरा हो। योभन्दा अघिल्लो सत्ताहरूको पालामा 48 50 52 सालतिर बन्द भएका उद्योग पनि म आफै चलाउँछु भनेर भनिरहेछ। 25 थरीका औषधि उत्पादन गरेर म जनतालाई वितरण गर्छु भनिरहेछ। त्यो हेर्दाखेरि यो चाहिँ समाजवादी लाइनतिर, समाजवादी सिद्धान्ततिर गएको देखिन्छ। अनि अर्को लाइनबाट तपाईँले हेर्नुभयो भने निजी क्षेत्रले यति ठाउँ सम्बोधन गरेको छ, यो निजी क्षेत्रलाई उत्साहित गरिनेछ, निजी क्षेत्रलाई चाहिँ उत्पादनमा जोडिनेछ, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ, निजी क्षेत्रसँग सहकार्य गरिनेछ भनिरहँदाखेरि पुरै यो निजी क्षेत्रतिर गएको देखिन्छ फेरि पनि। त्यसले गर्दा त्यो भनेको चाहिँ फेरि पुरै पनि त्यो चाहिँ पुँजीवादीतिर गयो, पुँजीवाद अथवा बजार व्यवस्थातिर भनौँ न, बजारलाई छोडिदियो, निजी क्षेत्रलाई छोडिदियो, निजी क्षेत्रमुखी बजारमुखी भयो। त्यसले गर्दा यसको यो सैद्धान्तिक धरातल चाहिँ यो कता हो भनेर अहिले पनि छुट्टिएको छैन। त्यसले गर्दा तपाईँले समग्र बजेटमा हेर्नुभयो भने यो बजेट कहिले कहिले काहीँ काहीँ हेर्नु भने एकदम सिक्वेन्स नमिलेर आएको छ। पुरै तलदेखि माथि हेर्नुभयो भने यसको सिक्वेन्सहरू ठाउँ ठाउँमा टुटेको, एउटादेखि अर्काको बिचमा कनेक्सन नभएको देखिन्छ। तर कुनै कुनै कार्यक्रम हेर्नुभयो भने चाहिँ फेरि ती कार्यक्रमहरू चाहिँ जनमुखी जस्ता पनि देखिन्छन्। जस्तै त्यहाँबाट सुरु गर्छु म तपाईँलाई।
अब एउटा चाहिँ कर्णालीमा एयर एम्बुलेन्सको कुरा गरेको छ। झट्ट हेर्दाखेरि त्यो कर्णालीका जनताहरूको लागि त्यो एउटा राम्रो कुरा हो, किनभने यति विकट छ कि त्यहाँ एयर एम्बुलेन्सले बाहेक उपचार गर्न सकिँदैन, यद्यपि यो पुरानै भए पनि एउटा कुरा। दोस्रो कुरा फेरि सरकारले के गरेको छ भन्दा अहिले चाहिँ जुन नेपालमा चाहिँ डाक्टर पढाउने चिकित्सा शिक्षाको कुरा छ, त्यहाँ कोटा एकदमै थोरै भएर यति धेरै नेपालीहरू बाहिर गएर नेपालको धेरै पैसा गयो, त्यसलाई चाहिँ बढाउने भनेको छ। बढाइदियो भने त सकारात्मक कुरा हो, यो चिकित्सा शिक्षाको हब बन्न सक्छ नेपालमा, विश्वका धेरै मान्छे यहाँ पढ्न आउँछन् यहाँको हावापानी र शिक्षाको क्वालिटीको हिसाबमा होइन, त्यसले गर्दा त्यो आफैमा फेरि अर्को सकारात्मक स्थिति छ। अनि जस्तै करको कुरा हेर्नुहुन्छ तपाईँ भने करको एउटा चाहिँ बुँदा सकारात्मक छ, जुन 10 लाखको सिलिङ बनाइयो, त्यसले गर्दा मध्यम वर्गलाई समेटेको र मध्यम वर्गले चाहिँ आफ्नो जीवनयापन गर्न सजिलो र आर्थिक चलायमान हुने र वस्तु उपभोग गर्नलाई वस्तु बढी उपभोग हुने आन्तरिक उत्पादन जुन उसले चाहिँ तपाईँको त्यहाँ 263 360 प्रति प्रकारका आन्तरिक करहरू आन्तशुल्क घटाउने भनेपछि त्यहाँबाट भएको उत्पादनलाई उपभोग गर्ने ती सन्दर्भ हेर्नुभयो भने फेरि तपाईँले बजेटमा केही सकारात्मक बुँदाहरू पनि भेट्नुहुन्छ। सबै कमजोरी पक्ष पुराना छैनन्, यी कुराहरू नयाँ र सकारात्मक छन्। अब कतिपय कुरा तपाईँले हेर्नुभयो भने कस्तो गजब लाग्छ भने, कस्तो विरोधाभास छ भने अथवा ल्याउनै नपर्ने छ भने एकातिर तपाईँले हेर्नुभयो भने राजनीति दलै रहने कि नरहने, यो लोकतन्त्र नै रहने कि नरहने, गणतन्त्र नै रहने कि रहने, दल नै रहन दिने कि नदिने, पुरै एकतन्त्रीतिर गइरहेको अवस्थामा दललाई पैसा बाँड्ने भनेको छ। फेरि हेर्नुहोस् न, यो त एकदम नौलो कुरा सुन्नु होला सायद तपाईँले बजेटमा राजनीतिक दललाई पैसा बाँड्ने। हिजोको मितिमा तपाईँ हामीले होइन विरोध गरेको, चुनाव जितेर गएकालाई पैसा दिएर कहाँबाट पुग्छ, चुनाव जितेर गएकालाई पैसा दिने भने सेवा गर्न गए वडा सदस्य वडा अध्यक्षको कुराहरूमा हामीले मेयरको कुरामा त्यो राखेका थियौँ, कुनै बेलामा चलि पनि राखेको थियो।
यो बहस त एक किसिमले चलि पनि रहेको थियो। फेरि कहिलेकाहीँ भ्रष्टाचारका लागि चाहिँ यदि धेरै भ्रष्टाचार भयो बरु दललाई चाहिँ राज्यको पैसा दिने अरू कुरामा चाहिँ कस्ने भन्ने बहस त पहिला पनि भएको थियो।
हो
अब कुन कुन इन्टेन्सनले आयो त्यो थाहा भएन।
हो, तर यस्तो हो, त्यो त्यो चाहिँ सम्भव छैन। कस्ने भन्ने कुरा त अब के छ, कसरी कस्नुहुन्छ तपाईँ, सम्भवै हुँदैन नि। कहिले कुन दल आउँछ, कहिले कुन दल आउँछ, उहाँहरू चाहिँ सत्तामा हुन्जेल त कस्नु होला, अर्को सत्तामा आएपछि त अर्को खालको जाला। त्यसले गर्दा यसमा नि त सैद्धान्तिक धरातल क्लियर नभएको कारणले उहाँहरूले ल्याउनु भने उहाँहरू हुन्जेलसम्म मात्रै रहने, त्योभन्दा नरहने भएको कारणले यसको पनि खासै मैले तुक देख्दिनँ। होला उहाँहरूलाई लाग्ला सबैभन्दा ठुलो पार्टी हामीले धेरै पाउँछौँ राज्यको सम्पत्ति भन्ने होला, त्यो अर्को कुरा होला। तर त्यो ढङ्गको चाहिँ मलाई लाग्छ यो चाहिँ सबै राजनीतिक दलको बिचमा सहमति नभई आउँदाखेरि राष्ट्रिय सहमतिको जरुरी हुन्छ क्या यस्ता कुराहरूमा। संविधान संशोधन गर्ने कुरामा, राजनीतिक दलहरूलाई पैसा दिने कुरामा अथवा चाहिँ ठुलो परिवर्तन गर्ने कुरामा चाहिँ राजनीतिक सहमति चाहिन्छ। त्यो राज्य त्यो सम्भव देखिरहेको छैन मैले। त्यो दोस्रो कुरा पनि बडा मलाई कता कता त्यो चाहिँ होला नहोला भन्ने कुरा। अनि अर्को कुरा चाहिँ अचम्म के लागिराखेको भने ग्रे लिस्टबाट ग्रिन लिस्टमा हामी ग्रिन जोनमा ल्याउँछौँ भन्नुहुन्छ। अब यो पनि मलाई अचम्म के लाग्यो भने बजेट हेर्दा त ग्रे लिस्टबाट कहीँ पनि निक्लिने देखिँदैन र सरकारको गतिविधि हेर्दा पनि मलाई कहीँ पनि निक्लिने देखिँदैन। किनभने सम्पत्ति शुद्धिकरणका सबै मुद्दा फिर्ता लिने, सबै सम्पत्ति शुद्धिकरण त्यही कारणले गर्दा ग्रे लिस्टमा गएको हो। अब अझ सम्पत्ति शुद्धिकरणका आफ्ना मान्छेहरूको जम्मैको फिर्ता लिएपछि तपाईँ कसरी ग्रे लिस्टबाट आउँछ, यो त मलाई अर्को अचम्म लाग्यो। त्यसले गर्दाखेरि यस्ता नल्याइदिए पनि हुन्थ्यो भन्ने कुराहरू पनि फेरि लिएर आएको छन् कतिपय कुराहरू। त्यसले गर्दा मिश्रित हो यो चाहिँ यो अहिले आएको बजेट भन्ने लाग्छ मलाई।
डाक्टर साहब, जस्तो अब हामीले हेर्दाखेरि एउटा सामान्य जनताको चुलोमा चाहिँ यसले कस्तो फरक पर्छ भनेर विश्लेषण गर्नु पर्ला होइन। अब यो ठुला ठुला जार्गनहरू त बुझिँदैन फेरि अर्थशास्त्रको।
हो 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 हो
एउटा सामान्य मान्छेले पनि मेरो चुलोमा चाहिँ यसले राम्रो हुन्छ या नराम्रो हुन्छ, अझ महँगो हुन्छ या सस्तो हुन्छ भन्ने कुराले हेर्दाखेरि अब यिनीहरूले मध्यम वर्ग भन्ने शब्द एकदमै धेरै छन्।
हो
साँच्चीकै त्यस्तो मध्यम वर्गलाई लाभै लाभ हुने आएको छ कि अथवा निम्न मध्यम वर्गलाई फेरि के हुने हो, फेरि उच्च वर्गलाई त त्यो अन्तिम कर नै 29% मात्र तिरे हुने भन्ने जुन सिलिङ घटाइदिएको छ त्यसले लाभै होला। यसरी एउटा तुलनात्मक रूपमा हेर्दाखेरि कसरी बुझ्ने डाक्टर साहब यसलाई?
त्यसलाई तीन वर्गमा बाँडेको छ समाजलाई।
हो,
मैले पनि ठ्याक्कै तपाईँलाई तिनै वर्गमा छुट्याइदिन्छु। सबैभन्दा उच्च वर्ग सम्भ्रान्त वर्ग, जसको आम्दानी 40 लाखभन्दा बढी हुन्छ, उसको चाहिँ त्यहाँ तपाईँ एक वर्षको त्यहाँ सिलिङ हेर्नुभयो भने 39बाट 29मा ल्याएको छ, हो 10% घट्यो एउटा कुरा।
10% घट्यो उनीहरूलाई।
अर्को कुरा के छ भने अत्यन्तै धेरै आम्दानी भएका मान्छेहरूले विदेशमा गएर लगानी गर्न, तपाईँमा त लगानी गर्दैनौ नि, धेरै पैसा भयो भने विदेशमा लगानी गर्ने, विदेशमा लगानी गर्नलाई छुट दिएको छ, सहजीकरण गरिदिएको छ। त्यसले के देखाउँछ भने सम्भ्रान्त वर्गलाई चाहिँ सबै ठाउँमा त्यो 2 हात 4 र 6 हात जतिवटा हुन्छन्, सबै हातमा लड्डु नै लड्डु छ।
यस्ता धेरै अरू अरू क्लजहरू पनि छन्। त्यसले गर्दा उच्च वर्गलाई चाहिँ सम्मान गरेको छ र सकारात्मकतातिर लगेको छ।
जसले वर्षको 40 लाखभन्दा बढी कमाउँछन् उनीहरूको लागि चाहिँ यो बजेटले राम्रोसँग सम्बोधन गर्यो,
बढी कमाउँछ त्यो वर्गलाई सम्मान छ, राम्रो गर्यो, किनभने करै घटाइदिइराखेको छ, विदेशमा लगानी गर्ने छुट दिएको छ, अरू लगानी गर्ने अवसरहरूमा पनि छुट दिएको छ भने एउटा त्यो वर्गको लागि चाहिँ काहीँ पनि त्यस्तो नकारात्मकता छैन, एकदम सकारात्मकता छ। एउटा कुरा त्यो कहाँनिर जोड्छु भने तपाईँसँग मैले धेरै पटक डिस्कस के गरेको छु भने नेपालको 10% व्यक्तिको हातमा नेपालको 80% सम्पत्तिको हिस्सा छ भनेको छु। हो, त्यो 10%को लागि चाहिँ काहीँ पनि नकारात्मक छैन, उनीहरूको लागि स्वर्गीय छ, प्रत्यक्ष फाइदा लिएछ एउटा हो धेरै हो त्यो।
प्रत्यक्ष फाइदा उनीहरूले नै लिने भयो। फेरि त्यो 10% भनेर त धेरै पनि उनीहरूको लागि त
अरू अरू कुरा पनि मैले लगानीका कुराहरू पनि तपाईँलाई जोडेँ। अब दोस्रो कुरा के छ त भन्दाखेरि मध्यम वर्गको हामीले जहाँ कुरा गरिराखेका छौँ, मध्यम वर्गलाई लाभै लाभ, सबैभन्दा मध्यम वर्गलाई छोको भनेर धेरै ठाउँमा भनिएको छ। त्यसको चाहिँ के हो त भन्दाखेरि मध्यम वर्गलाई किन त्यो गरियो भन्दाखेरि यसको सकारात्मक कुरा पनि छ। नेपालमा अहिलेसम्म मध्यम वर्गलाई कसैले पनि सम्बोधन गरेको थिएन खासै भन्ने हो भने, र उसले चाहिँ मध्यम वर्ग मध्यम वर्ग भनेर सम्बोधन चाहिँ भएको छ। सम्बोधन मध्यम वर्ग भने सम्बोधन त भयो नि।
नाम मात्र सम्बोधन भयो कि काममा पनि सम्बोधन भयो?
अब अर्को 10%को करमा सम्बोधन भयो नि त, त्यो अघि मैले भने त्यो त सम्बोधन हो नि त।
10 लाखसम्म आम्दानी गर्दा 1% तिरे हुने भयो, त्यो त फेरि श्रीमान श्रीमतीको जोडेर रहेछ डाक्टर साहब
10 लाखसम्मको सीमामा 1%को भने त्यो सम्बोधन भयो, हो जोडेर हो त्यो त परिवारको। अब तपाईँलाई म के भनिदिन्छु भने अब बाँकी आयो उहाँहरूले भनेको जस्तो मध्यम वर्ग पनि अहिलेको उच्च वर्ग जति लाभ लिनेमा पर्दैन, किनभने मध्यम वर्गले प्रयोग, तपाईँ चुलोलाई पनि म यहीँ जोड्छु है त, मध्यम वर्गले प्रयोग गर्ने 50 युनिटभन्दा बढी बिजुलीमा कर लाग्ने बित्तिकै यो पहिलो प्र्याक्टिस हो नेपालको।
हो ओके।
हाम्रो आफ्नै ऊर्जा जसलाई हामीले बढी ऊर्जा उपभोग गर्नको लागि प्रयोग गर्नुपर्ने, अर्थमन्त्रीजीले आफ्नो श्वेतपत्रमा विगतको 10 वर्षमा चाहिँ 600-700 मेगावाटबाट 4100 मेगावाट बिजुली पुग्यो भनेर राखेको सन्दर्भ र उहाँहरू यसलाई 15,000 मेगावाट पुर्याउने लक्ष्यमा हुनुहुन्छ भने, तर कर लगाइदिँदा अब के हुन्छ भने मध्यम वर्गले चुलोमा अहिलेको ग्यास नपाइराखेको र ग्यास महँगो भएको सन्दर्भमा नेपालकै बिजुली इन्डक्सन मार्फत प्रयोग गर्ने सन्दर्भमा चाहिँ अब त्यो महँगो भयो, भान्सा महँगो भयो, नम्बर 1। नम्बर 2, किसानहरू जसले बिजुली प्रयोग गरेर कृषिका धेरै कामहरू गर्ने गर्नुहुन्छ, चिस्यान केन्द्रदेखि कृषि औजारदेखि हरेक चिजहरू प्रयोग गर्नुहुन्छ। अब कुखुरा पालक किसानहरूले त्यो कुखुराको चल्लालाई तताउनेदेखि सारा कुखुरा सफा गर्ने, सारा दाना बनाउने ती कुराहरूमा अब 50 युनिटभन्दा बढी बिजुली प्रयोग हुने बित्तिकै त्यहाँ पनि के हुन जान्छ, तिनीहरू त्यो गरिब वर्ग पनि त्यहाँ महँगो हुन जान्छ। अनि अर्को कुरा हामीले चाहिँ के भनिराखेको छौँ भने विद्युतीय गाडीलाई प्रोत्साहन दिने भनेर भनेका छौँ। अब विद्युतीय गाडी प्रयोगकर्ताहरूको पनि 50 युनिटभन्दा बढी जान्छ। अब विद्युतीय गाडीहरूको इन्धन पनि अब बिस्तारै महँगो हुने भयो। हाम्रो उद्देश्य के थियो भने विदेशबाट आएको जुन तेल छ, प्राकृतिक तेल, त्यसलाई पेट्रोलियम पदार्थ, त्यसलाई हामीले विस्थापन गरेर नेपालकै ऊर्जा प्रयोग गर्ने भन्नेहरूलाई पनि अब त्यहाँनिर के भयो त भन्दाखेरि ठेस लाग्यो एउटा बुँदा मध्यम वर्गलाई। दोस्रो बुँदा मध्यम वर्गलाई शिक्षामा 3% कर लगाइयो प्राइभेट शिक्षामा। अब हाम्रो सोचाइ के भयो त भन्दा प्राइभेट बोर्डिङहरू भनेका चाहिँ सबै खोलिएका चाहिँ धनी वर्गले मात्रै पढ्ने भन्ने बुझाइ छ, तर त्यो होइन। किनभने कतिपय चाहिँ साना बच्चाहरू टाढा सरकारी स्कुल छ त्यहाँ लान नपाउँदा नजिकैको बोर्डिङ स्कुल पठाएका छन्। कतिपय सरकारी स्कुल यस्ता छन् जहाँ भर्ना पाइँदैन प्याक भएर, त्यस्ता पनि छन्। कतिलाई विश्वास लाग्दैन, उहाँहरू मसँग आउनु भने म 100वटासम्म त्यस्ता स्कुलको नाम भनिदिन्छु। अनि त्यहाँ भर्ना पाउँदैन। तेस्रो कुरा कतिका अभिभावकहरूलाई के लाग्न सक्छ भने मेरो बच्चा टाई लगाएर जाओस् र अङ्ग्रेजी बोल्न जानोस्, त्यो इच्छा हुनसक्छ, स्वतन्त्रता हुन्छ अभिभावकलाई त्यति। त्यस कारण धेरै कारणले एउटा काम गर्नेहरूले पनि प्राइभेट स्कुलमा पढाइराखेको सन्दर्भमा अब त्यहाँ कर लगाइदिँदा बच्चाले खाने खाजामा, बच्चा चढ्ने गाडीमा अथवा बच्चाले बोक्ने किताबमा, बच्चाले लाउने लुगामा सबैमा कर लाग्यो। त्यसकारण त्यो एउटा अर्को मध्यम वर्गलाई त्यहाँनिर असर गर्यो। अर्को कुरा तपाईँ चाहिँ स्वास्थ्यमा 3% कर लगाइएको छ। स्वास्थ्यको करले पनि अब प्राइभेट स्वास्थ्यमा त्यहाँनिर अर्को समस्या आयो, महँगो भयो। किनभने सबैको पहुँच सरकारीमा हुँदैन, सरकारी हस्पिटल टाढा हुन्छ, सरकारी हस्पिटलमा समयमा समय नपाउन सकिन्छ। कतिपय यस्ता रोगहरू हुन्छन् जो तुरुन्त उपचार गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ प्राइभेट सेक्टर, किनभने अहिले सबै सरकारी चाहिँ हस्पिटलले मात्रै पनि नेपालीको सङ्ख्याको आधारमा उपचार सम्भव छैन, सरकारी स्कुलमा मात्रै सबैका बच्चा पढाउन सम्भव छैन। अब उनीहरूले लिएको नाफामा मात्रै कर लगाइदिएको भए अर्को कुरा हुन्थ्यो, त्यहाँ त सबैमा कर लगाएपछि त त्यहाँ त गरिबसम्म अथवा त्यहाँ विद्यार्थीसम्म, अभिभावकसम्म र बिरामीसम्म आएको हुनाले यी धेरै कुराहरू हेर्दा मध्यम वर्ग पनि त्यति ठुलो लाभमा जान्छ जस्तो मलाई लाग्दैन। भन्नलाई मध्यम वर्ग मध्यम वर्ग भने पनि अहिले पनि धेरै मान्छेहरूले मध्यम वर्ग, जागिरे वर्ग, यो वर्ग भने पनि तपाईँले घुमाएर हेर्नुभयो भने त्यो अवस्था म देख्दिनँ।
मारखाने त फेरि यही वर्गले हो भन्नलाई मध्यम वर्ग भन्यो, तर मारखाने फेरि उनीहरू नै भए।
वर्ग अब तपाईँ निम्न मध्यम वर्ग बाँकी छ, पख्नु तेस्रो वर्ग छुट्न लागेछ। अब एकदमै तल्लो वर्गको त लगभग लगभग गरिब भन्ने शब्द त मलाई के लाग्यो भने नेपालबाट गरिबी चाहिँ उन्मूलन भएछ कि जस्तो लाग्यो। गरिब भन्ने शब्द तपाईँले कहीँ पनि पाउनुहुन्न। योभन्दा अगाडिका बजेटहरूमा भन्नु भने कर्णालीमा पिछडिएका गरिबहरूलाई, सुदूरपश्चिमका गरिबहरूलाई, तराईका गरिबहरूलाई अथवा गरिबीको रेखामुनि 20% जनता गरिबीको रेखामुनि छ अहिले, र प्लस 10% गरिब जनता फेरि पनि यो विविध राजनीतिक खिचातानी लगायतका यो विदेशमा भएका विविध यो मध्यपूर्वका आन्दोलन रहेका हाम्रो अल्प उत्पादनको कारणले 10% जनता अहिले पनि गरिबीको रेखामुनि जाने अवस्थामा छ। त्यसले गर्दाखेरि त्यो एकदम तल्लो वर्गलाई कहीँ पनि नसमेटेको हुनाले अब त्यो तल्लो वर्ग त बोल्न पनि नसक्ने अवस्था, केही गर्न पनि नसक्ने अवस्थामा झनै त्यो क्षेत्र पनि मारमा पर्यो। त्यसले गर्दा तपाईँले वर्गीय रूपमा हेर्नुभयो भने अति सम्भ्रान्त वर्ग बाहेक तलको वर्गलाई यो बजेटले पुरा वर्गको कुरा गर्दैछु है मैले, जस्तै केही केही कुरा त अहिले मैले भने एयर एम्बुलेन्सको कुरा गरेँ होइन, कृषिको अलिकति ती कुराहरू त छन्, तर पनि वर्गीय रूपले हेर्दा चाहिँ मलाई लाग्छ अति सम्भ्रान्त बाहेक अरू दुई वर्गलाई चाहिँ यो बजेटले त्यत्रो ठुलो उत्साह जगाएको मलाई लाग्दैन।
गरिब र गरिबी भन्ने कुरा छैन होइन डाक्टर साहब, समेट्न सकेन।
बजेटमा लगभगै छैन भन्दा हुन्छ, एक दुई ठाउँ छ होइन, बजेटमा पनि, बजेटमा एक ठाउँमा छ।
नीति कार्यक्रममा त एउटा शब्द पनि छैन रे, त्यो एकजना सांसदले पनि उठाएको थियो त्यो कुरा।
गरिब त भनेको छैन, दलित बालबालिकाहरूलाई पहिले दिइराखेको भत्ता बढाएर 1000 बनाउने भनेको छ, त्यहाँ पनि गरिब दलित होइन दलित भनेको छ। त्यो गरिब भन्ने शब्द चाहिँ सम्भवतः नहोला जस्तो लाग्छ मलाई। भनेपछि अब के बुझ्नु पर्यो हामीले भने नेपालबाट के त गरिबी उन्मूलन भयो, के सरकारले गरिबी देखेन? र म तपाईँलाई सधैँ भन्छु नि, नेपालमा हुने अर्थमन्त्रीले नेपालको गरिबी, नेपालको माटो, नेपालको भूगोल, नेपालको अन्न सबै चिन्नुपर्छ भनेर मैले तपाईँलाई भनिरहने कुरा यहाँ आएर पुष्टि भयो नि, स्वीकार्नुहुन्छ?
एकदमै एकदम उच्च वर्गका लागि मात्रै समेट्ने गरी अथवा उनीहरूले मात्रै लाभ प्राप्त गर्ने गरी लाभका दृष्टिकोणले,
उनीहरूले पूर्ण लाभ प्राप्त गर्ने र मध्यम र निम्न मध्यम वर्गले पनि दुई तिनवटा बुदाले समेटेको छ, त्यसले खासै त्यति धेरै सकारात्मक समग्र पिक्चर हेर्दा चाहिँ दुई वर्ग चाहिँ मारमै छ,
तर समग्र पिक्चरमा हेर्दाखेरि त मारखाने वर्ग भनेको मध्यम वर्ग नै भयो र निम्न मध्यम वर्ग नै भयो मारखाने। डाक्टर साहब, यो अलिकति हजुरले सन्दर्भमा त ल्याउनु भयो, अहिले अलिक बढी चर्चा भएको विषय चाहिँ यो जुन बिजुलीमा हामीले जुन प्रयोग गर्छौँ 50 युनिटभन्दा बढी, सुरुमा 13% भन्ने आएको थियो, होइन रहेछ, खासमा 5% रहेछ।
मारमै छ।
यो विषयमा चाहिँ अलिक बढी हल्लाखल्ला सामाजिक सञ्जालमा भइरहेको देखिन्छ। खास यो प्र्याक्टिस पहिलोचोटि नै भएर हो कि यो चाहिँ के गर्न खोजेको, ट्रान्सफर्मरहरू मर्मत गर्नलाई ल्याएको भनेर आज प्रधानमन्त्रीले प्रश्नीकरण दिनुभयो। खास कुरा के हो, यसले पार्ने प्रभाव के हो, यत्रो लडाको मचाउनै पर्ने विषय हो कि होइन यो, यसले के हुन्छ बताइदिनु त डाक्टर साहब।
यस्तो हो, यो ट्रान्सफर्मर मर्मत गर्ने वा चाहिँ 12-13वटा पिल्लरहरू लडेछन् बनाउने वा त्यो शिवचटारको पावर हाउस बनाउनको लागि यो 5% लगाउनु पर्दैन। अलरेडी सेवा शुल्क भनेर त्यहाँ तपाईँले हेर्नुभयो बिलमा भने सेवा शुल्क भनेर अलरेडी 100 150 कति लगाउने गरेको छ, योभन्दा पहिलादेखि नै लगाउने गरेको छ। त्यसले गर्दा यो नयाँ प्र्याक्टिस हो। र अब उहाँले ट्रान्सफर्मर मर्मत भन्नुभयो, अर्को कोही सरकारी पार्टीको सांसद कसैलाई ल्यायो भने उहाँले चाहिँ नयाँ तार फेर्ने भन्नु होला, त्यसको त तुक हुँदैन। त्यसले गर्दाखेरि त्यो ट्रान्सफर्मर फेर्नको लागि त्यसमा 5% लगाउनु पनि पर्दैन होइन। त्यो विद्युत प्राधिकरणसँग भएको आफ्नो मौजात जुन छ त्यहीँबाट पनि गर्न सकिन्छ अथवा अरू राजस्वको स्रोतहरूबाट पनि गर्न सकिन्छ, अहिले आइरहेको आम्दानीबाट पनि गर्न सकिन्छ। किनभने अहिले बिजुलीको चाहिँ तपाईँलाई के भनिदिन्छु मैले भने नेपालीहरूले सकेसम्म धेरैभन्दा धेरै बिजुली खपत गर्ने खालको वातावरण मिलाउनुपर्छ सरकारले। त्यसो गर्दाखेरि के हुन्छ भने उद्योग धन्दा पनि बिजुलीबाट चल्छ, कृषि पनि बिजुलीमै आधारित हुन्छ, तपाईँ हाम्रा टेक्नोलोजीहरू पनि बिजुलीमै आधारित हुन्छन्, चुलो पनि बिजुलीमै आधारित हुन्छ, भेहिकल्स पनि बिजुलीमै आधारित हुन्छ र यो यति धेरै बिजुली उत्पादन भएको बिजुली कहाँ खपत गरौँ भन्ने स्थिति सृजना हुन्छ। किनभने हामीलाई अहिले 41-42 हजार 100 मेगावाट छ, यो 5000बाट उकालो लाग्ने बित्तिकै बिजुली खपतको यहाँ ओभर बिजुली हुन थालिहाल्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै बिजुली खपतमा मान्छेलाई चाहिँ हेबिचुअल बनाउनु परेर त्यसबाट पनि फेरि जति खपत गर्यो त्यति पैसा त बढी आउने हो नि त सरकारलाई। त्यो पाटोमा जानु पर्दाखेरि चाहिँ यो मार पर्थेन। तर अब त्यो पाटोमा गइ नरहँदाखेरि र बिजुलीमा चाहिँ कर लगाइरहँदा त्यो पाटोमा मार पर्छ। तपाईँले अब यहीसँग अघि भनेकै कुरा शिक्षा कर पनि त पहिला फेलियर भएको होइन र बाबुरामको पालामा आएर यो नदोहोऱ्याइदिएको भए हुन्थ्यो नि, एकपल्ट फेलियर भएको कुरा शिक्षा कर लगाएको थियो, लगाएको थियो, पछि त्यो विरोध हुँदा 1% आएर 1% त अहिले पनि तिरिरहेछन्।
भने बाबुरामको पालामा पनि लगाएको थियो यसरी निजी शिक्षामा कर एक्स्ट्रा लागेकै थियो है। ए
तर त्यसको त्यो तिरेको तुक चाहिँ त्यो जेका लागि लगाइएको त्यो चाहिँ खासै तुक के भनेको थियो भने त्यो प्राइभेटहरूलाई रेगुलेट गर्न सजिलो होस् र त्यसबाट सरकारी विद्यालयहरूको स्तर उन्नतिमा प्रयोग गर्ने भनेको छ, त्यो खासै काहीँ देखिँदैन। र सरकारी स्कुलहरूको स्तर उन्नति प्राइभेटलाई 3% कर लाएर त्यो पैसा ल्याएर त्यहाँ लगानी गरेर स्तर उन्नति हुँदैन। सरकारी स्कुलको स्तर उन्नति हुने अरू नै मोडालिटी छ।
ए भनेको अब राज्यले त प्रोत्साहन गर्नु पर्थ्यो नि त बिजुलीकै कुरामा, यत्रो पेट्रोलियम पदार्थको यत्रो मूल्य बढिरहेको छ, यावत चिजहरू छ, हामी चाहिँ बिजुली प्रयोगमा प्रोत्साहन गर्नुपर्ने, उसले यही बेलामा कर लगाइदियो, एक्स्ट्रा कर, अनि त्यसले त निरुत्साहित हुने भयो नि त होइन?
एकदम बिजुली खपतमा प्रोत्साहन गर्नुपर्छ। हो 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 निरुत्साहित पनि हुने हो, महँगो पनि हुने भयो, मारमा पनि पर्ने हो, जनताको आम्दानीको बचत पनि नहुने हो नि
यसले त एक खालको दीर्घकालीन प्रभाव पर्दैन डाक्टर साहब।
पर्छ।
हामीले त बिजुलीको माध्यमबाट अरू विषयमा भन्दा पनि यसमा अलि बढी संवेदनशील बन्नुपर्ने, अलि दूरदृष्टि राख्नुपर्ने विषय होइन र राज्य आज सरकारले हेर्दाखेरि क्या
हो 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 हो। किनभने तपाईँ अहिले हेर्नुभयो भने हाम्रा सबै चिजहरू बिजुलीसँग जोडिन्छन्। विद्यार्थी पढ्नेदेखि लिएर साना औजार चलाउनेदेखि लिएर सबै कुराहरू चाहिँ बिजुलीसँग जोडिन्छ नि त। बिजुली बिना त केही हुँदैन। तर अहिले हामीले अब के छ भने खपत कसरी बढाउने भन्नु पर्थ्यो। यस्तो हुन्छ, जस्तो पेट्रोलियम पदार्थ खपत घटाउनुपर्छ, किनभने त हाम्रो उत्पादन हुँदैन होइन, र प्रकृतिको कुरा हो त सिद्धिएर जान्छ, तर बिजुली त सिद्धिएर जाँदैन नि। हामीसँग अब यति धेरै हाइड्रोहरू उत्पादन भइरहेछ, त्यो जोडिने बित्तिकै हामीसँग प्रशस्त बिजुली हुन्छ। अब सिद्धेला भन्नु पर्दैन, पानी हुन्जेलसम्म त बिजुली हुन्छ नै, उत्पादन हुन्छ नै। त्यसले गर्दाखेरि हामीले त्यो बाटोमा चाहिँ जानु पर्थ्यो।
अझ यहाँ त धेरै बिजुली प्रयोग गर्नेलाई त प्रोत्साहन पुरस्कार पो दिनु पर्थ्यो कर भन्दा पनि, होइन डाक्टर साहब?
तर हो दिनुपर्ने, तपाईँ अहिलेभन्दा 15 वर्ष अगाडि जतिखेर लोड सेडिङ हुन्थ्यो त्यो बेलालाई अर्को बाटो रह्यो होइन। 50 युनिटभन्दा बढी चाहिँ अब अलिक समानान्तरले नै खर्च गर्छन् भन्ने सन्दर्भ केही समयको लागि भनेर तोकेर गर्न सकिन्थ्यो। तर अहिले त त्यो होइन नि, जति धेरै बिजुली खपत गर्यो त्यसलाई प्रोत्साहन गर्नुपर्छ अहिले त, किनभने बढी बिल तिर्छ नि त।
सबै कुरा बिजुलीबाट हुन सक्ने कुरा चाहिँ बिजुलीबाट प्रयोग गर है भन्न पर्थ्यो। अझ कसले बढी बढी खपत गर्छ उसलाई चाहिँ सर्टेन बरु डिस्काउन्टहरू चाहिँ दिन पर्थ्यो होला खासमा सही नीति चाहिँ।
दिनु पर्थ्यो। हो हो। तपाईँ अब उद्योगको लागत बढेर उद्योगमा नै महँगो भएन र उत्पादित वस्तु आन्तरिक उत्पादन वृद्धि गर्ने भन्ने, अनि उता कच्चा पदार्थको चाहिँ आयातमा चाहिँ कर कटौती गर्ने, अनि तपाईँ अन्तःशुल्क घटाउने भन्ने, अनि यताबाट यहीँ भएको प्रशस्त भएको बिजुली जुन चाहिँ धेरैभन्दा धेरै उपभोग गरेर धेरैभन्दा धेरै उत्पादन होस्, सस्तो मूल्यमा उत्पादन होस् र विदेशी वस्तुभन्दा हाम्रो वस्तु सस्तो होस् र विदेशी वस्तुलाई प्रोत्साहन गरोस्। अलिक तल उहाँले चाहिँ आयातलाई निरुत्साहित र निर्यातलाई प्रोत्साहन भन्नुभएको छ। अब उहाँले बिजुली लाइरहँदा आन्तरिक उत्पादन महँगो परेको कारणले त्यो बुदामा त विरोधाभास भयो त, त्यो बुदा त फेरि फेलियर भयो त।
फेरि एउटा मात्र कुरामा प्रभाव पर्दैन होइन, खालि मैले 50 युनिटभन्दा बढी पारेँ भनेर 3% मात्र होइन नि त, अब उद्योगलाई अर्कोलाई पनि त थपिएको छ, उसले फेरि मैले किन्ने वस्तुमा मूल्य बढाइहाल्छ, बहुआयामिक फरक पर्दो रहेछ यस्तो मामिलाले चाहिँ।
इकोनोमीको त त्यस्तै हो। हो पर्छ, हो बढ्छ, त्यो त बढ्यो। त्यसको फेरि असर पर्ने हामीलाई, तपाईँ हामी उपभोक्तालाई नै हो क्या। त्यसले गर्दाखेरि उतापट्टि अन्तःशुल्क घटाउने वा चाहिँ 10 लाख पुर्याउने भन्दाखेरि पनि यसको असर चाहिँ नकारात्मक पर्छ, किनभने सिधै उत्पादनसँग जान्छ।
फेरि यो समग्र करको आयामबाट डाक्टर साहबले पक्कै अध्ययन गर्नुभएको छ, जताततै कर। अब यो अहिले एउटा सञ्जालमा मान्छेले के लेखिरहेछन् भने यो कुइनो ठोकेर करेन्ट लाग्यो भने त्यसको त कर लाग्दैन नि भन्ने प्रश्न पनि गरिरहेछन्।
मैले पनि हेरेको थिएँ,
त्यो करको हिसाबबाट अब यो करको दर र दायरा भन्छन्, अब दायरा बढाउ दर नबढाउ भने पनि सुनिन्छ, अनि फेरि दायरा बढायो भने किन बढाएको पनि भन्छन्।
त्यो
यो कर कस्तो विषय हो डाक्टर साहब, अथवा करको आँखाबाट हेर्दाखेरि के अछाकले नै गरेको छ यसमा?
दायरा बढाउँदा त त्यति विरोध हुँदैन। यसो यो कर चाहिँ कस्तो विषय हो भने तपाईँलाई आफै यो चाहिँ जन्म मृत्यु र कर एकै खालको हो, यो तिर्नै पर्छ अनिवार्य। त्यस कारण एउटा करको विद्यार्थीले मैले करबाट बाहिर भाग्नुपर्छ भनेर मैले यत्तिका कुरा गरिरहेको होइन, तर न्यायसङ्गत हुनुपर्छ भनिरहेको। कर कसरी लगाउने अरे, कसरी लगाउने भन्ने मेरो एउटा सिद्धान्त छ भने जसरी गाईको बाछाले गाईको दुध चुस्दा गाईलाई कुनै पनि सकस हुँदैन, त्यसरी जनतालाई कर लाउने हो नि। अथवा अर्को भाषामा भन्ने भने जसरी फल पाकेको फल टिपेर काँचो फल चाहिँ पाक्नलाई छोडिन्छ, त्यसै गरी सक्नेसँगलाई मात्रै कर लगाउने, नसक्नेलाई म्याच्योर्ड हुने चाहिँ बेलासम्म छुट दिने, त्यसरी लगाउने हो नि करको नीति। असल कर त त्यो हो नि त। तर हामीले त्यो गऱ्यौँ त त्यो गरेनौँ नि त। अघिका करका दरहरूले त त्यो बुझाइराखेको छैन नि त। 50 युनिटभन्दा बढी लाउने भनेपछि त्यो त सिधै मार परेन। स्वास्थ्यमा कर लगाएपछि मार परेन, शिक्षामा कर लगाएपछि मार परेन, बरु त्यो अन्तःशुल्क नघटाएको भए हुन्थ्यो नि त।
त्यो सबैतिरबाट हेऱ्यो नि, 50 युनिटभन्दा बढी लाग्यो त्यहीँ 3% कर तिर्नु पऱ्यो, निजी विद्यालयमा बच्चा पढायो त्यहीँ 3% कर तिर्नु पऱ्यो, हस्पिटल अब हामी सामान्यतया निजीमै गइन्छ धेरै मान्छेहरू, त्यहीँ 3% कर तिर्नु पऱ्यो।
हो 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 हो
हुँदा हुँदा अहिले त यो पठाओ इनड्राइभतिर चढेर हिँड्यो भने त्यहाँ पनि कर लगाइदिएछ अहिले 3% भन्ने कुरा आइरहेछ।
हो हो हो
चाहिँ करै कर करै कर करै करको जन्जालभित्र पाऱ्यो हामीलाई,
हो। यो त्यो कस्तो देखिन्छ भने हो अहिले तपाईँले अब यो कुरा अब जब साउन 1 गतेदेखि लागू हुन्छ त्यसपछि जनताले अझ यसको महसुस गर्छन्, त्यो चाहिँ अनुभवै गर्छन्।
करभन्दा पनि डर जस्तो भयो क्या डाक्टर साहब अहिले त।
मलाई के लागिरहेछ भने के के कुराहरू व्यवस्थित हुन्छ होला करमा, यो गर्दा हुनसक्छ। जस्तै तपाईँको भन्सारमा पनि आउने कर 11बाट 7 बनाइएका के के कुराहरू छन्, त्यो कार्यान्वयन कसरी जान्छ अहिले ठ्याक्कै भन्न त सकिँदैन, तर ती कुरालाई केही सहजीकरण बुझ्नको लागि लिने दिनेलाई सहजीकरण बनाउला।
तर ओभरअलमा तपाईँले हेर्नु होला, फेरि पनि हामी चाहिँ विश्लेषण गरिहाल्छौँ, छलफल गरिहाल्छौँ।
हजुर,
साउनपछि धेरै मान्छेले चाहिँ यसको दुःखद अनुभव चाहिँ गर्नेछन् करको। त्यसकारण करको जुन एउटा म करको विद्यार्थीको हिसाबले करमा जुन खालको प्रक्रिया भयो योमा अलिक अध्ययन कम भयो कि जस्तो लाग्छ मलाई। मैले किन भनिराखेको भने नेपालको गरिबी, नेपालको भूगोल, नेपालको उत्पादन, अहिले आन्तरिक उत्पादन वृद्धि गर्ने, हामीले निर्यात वृद्धि गर्ने, यो जुन खालको हाम्रो एउटा नीति छ नि, त्यो नीतिभन्दा यो चाहिँ अलिक विपरीत गयो कि करले त्यहाँ कहीँ न कहीँ चाहिँ असर गर्छ कि भन्ने मलाई लागिरहेको छ।
यसको मूल्य वृद्धिसँग चाहिँ कतिको सम्बन्ध हुन्छ यो विषयको हुन्छ नि होइन, सिधा सम्बन्ध हुन्छ है।
यो मूल्य वृद्धिसँग त हुन्छ नै, सिधा सम्बन्ध नै हुन्छ नि। तपाईँले अघि नै मैले भनेँ नि, तपाईँले चाहिँ इलेक्ट्रिसिटीमा कर लगाउने बित्तिकै विद्युत महँगो हुन्छ। विद्युत भनेको उत्पादनको एउटा ऊर्जा हो, उत्पादनको साधन हो। त्यो ऊर्जा महँगो हुने बित्तिकै वस्तु उत्पादन नै महँगो भएर आइसकेपछि त मूल्यवृद्धिको सुरुवात त त्यहीँबाट सिधै भइहाल्छ। त्यसको त्यति मात्रै असर गर्दैन नि। नेपालको वस्तु महँगो हुने बित्तिकै विदेशी वस्तु यहाँ आइदिन्छ अनि हाम्रो उत्पादनलाई नकारात्मक असर पर्छ अनि हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दैछौँ, त्यो कुरामा मात्रै सीमित हुन्छ।
अनि हिजो चुपचाप घन्टी छाप भनेको आज चाहिँ टाउकामा हात भनेको जस्तो भयो यसरी हेर्दाखेरि,
अब लगभग लगभग करको हिसाबमा चाहिँ धेरैजना पछुताउनु नै हुन्छ जस्तो लाग्छ मलाई, धेरैजना खुसी हुने। अर्को पनि गजब छ, म त्यो बजेट आएको दिन मैले सामाजिक सञ्जालमा हेरेँ, धेरै साथीहरूले चाहिँ बल्ल मध्यम वर्गलाई समेट्यो, करमा त धेरै सुधार भएछ त्यस्ता लेख्नुभयो। अब मैले त ठिकै छ, अब यतिको मान्छेले त्यो विद्वानले नलेखेको भए हुन्थ्यो जस्तो लाग्यो। आज त्यही साथीहरूले हिजो त मैले बुझिनँ छु भनेर लेख्नु भएको छ, आज अलि बुझ्नु, भोलि अझै बुझ्नुहुन्छ, पछि अझै बुझ्नुहुन्छ। यस्ता तपाईँ हाम्रा छलफल डिस्कसनहरूको उहाँहरूका आफ्ना छलफलहरूले पनि बुझ्दै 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 क्लियर हुँदै जानुहुन्छ नि। धेरैजना 13% लागो बिजुलीमा भनेर उफ्रिराख्नु भएको थियो, तर 5% त्यो पनि नबुझेकै हो नि, होइन? कम भए पनि नबुझेको त हो नि, हो त्यो हो।
किनभने भ्याट भन्ने बित्तिकै हाम्रो दिमागमा फ्याट्ट आउने दिमाग भनेको 13% भन्ने छ होइन।
यस्तो एकल दर छ नि त भ्याटको 13% त स्वाभाविक पनि हो। तर कतिपय कुराहरू चाहिँ जस्तै अहिले अर्को पनि कुरा आइरहेछ, यो इलेक्ट्रिकल भेहिकलको कुरामा त्यो एउटा सिलिङवालाको ट्याक्सकै त्यो चाहिँ नभएर पछि त्यहाँबाट हटाइयो के जाति भन्ने कुरा आइरहेछ। यदि त्यो हो भने त त्यो अर्को दुःखद हो नि त, होइन? इलेक्ट्रिकल भेहिकललाई त तपाईँ प्रोत्साहन गर्नुपर्ने हो भने आफै उत्पादन गर्न प्रोत्साहन गर्नुहुन्छ कि अथवा चाहिँ बाहिरबाट ल्याएर प्रोत्साहन गर्नुपर्ने, त्यो त प्रोत्साहन गर्नु पर्यो। अनि कच्चा पदार्थमा कर कम गर्ने भनेको छ, त्यो पाटो चाहिँ फेरि नराम्रो छैन है। बाहिरबाट ल्याउने कच्चा पदार्थमा कर घटाउने बित्तिकै के हुन्छ भने हाम्रो उत्पादन चाहिँ सस्तो पर्छ र बाहिरी वस्तुसँग कम्पिटिसन गर्ने छ, फेरि त्यो पाटो सस्तो छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने सधैँ बाहिरबाट कच्चा पदार्थ ल्याएर सस्तोमा गर्छु र हामीले कच्चा पदार्थ चाहिँ हामी आफू उत्पादन गर्दैनौँ दीर्घकालमा भनौँ भने फेरि त्यसको चाहिँ कुनै पनि बेला नाकाबन्दी वा कोरोना जस्ता समयमा फेरि पनि हामी शून्यमा जान्छौँ। त्यो पाटोलाई ध्यान दियो दीर्घकालमा आफ्नै कच्चा पदार्थमा भर पर्ने गरी भने अहिले तत्काल कच्चा पदार्थमा घटाएको कर चाहिँ त्यो आफैमा फेरि त्यो चाहिँ सकारात्मक छ।
त्यस्तो जस्तो सुरुमा मान्छेले वाह वाह नै भने के आयो के आयो के आयो अब त्यहाँ, तर बिस्तारै बिस्तारै चाहिँ अब बुझ्न थाले कि मान्छेले फेरि आलोचना पनि गर्न थाले। अलिकति शब्दजाल या मान्छेलाई झुक्क्याउने, सुरुमा एउटा कुरा भन्यो अनि त्यसको अलिकति डेप्थमा ऐनमा गएर हेर्ने हो भने फेरि त्यहीँ घुमाइहालेको छ। यस्तो कुरामा चाहिँ उहाँहरू माहिर हुनुहुन्छ क्या, फेरि मान्छेलाई झुक्क्याउने, छक्क्याउने, ठग्ने, जालसाजीमा चाहिँ होइन,
त्यो चाहिँ हो, त्यो चाहिँ यस्तो देखिन्छ क्या। जस्तै अब उहाँको एउटा साह्रै गजब र सकारात्मक कुरा के भने प्रस्तुतिकरण चाहिँ मलाई बहुत मन पर्यो। मैले लगभग लगभग 75-80 नै दिएँ, ए माइनस ए प्लस के हुन्छ, ए माइनस हुन्छ होला, मैले त्यो त्यति प्रस्तुतिकरणको हिसाब, त्यो पनि सुरुको प्रस्तुतिकरण चाहिँ गजब थियो होइन त्यो पाटो।
प्रस्तुतिका हिसाबमा होइन। पछि त थाक्दै जानुभयो, स्लो हुँदै गयो कुरा पनि।
पछि चाहिँ उहाँहरू पनि थाक्नुभयो, ताली पिट्ने पनि थाक्नुभयो। त्यो हिसाबमा चाहिँ एकदम धेरै कुरा आयो भन्ने लाग्यो मान्छेलाई प्रस्तुतिकरण हेरेर। र कतिपय सुरुका बुँदाहरू उहाँले जुन ल्याउँदै ल्याउँदै जानुभयो ती कुराहरूले चाहिँ त्यो देखाउन सक्छ, देखाउँछ। तर जब बिस्तारै हुँदै जाँदाखेरि करका कुराहरू आए अनि त्यसपछि त्यो तलब वृद्धिको कुरा पनि धेरै कन्फ्युजन भए होइन। 10% भनेको छ, फेरि 10% भनेको छ, फेरि 21% भनेको छ, सिधा मान्छेले जोडे त्यो पनि पुगेन। अनि त्यो चाहिँ योगदानमा आधारित चाहिँ भन्ने त्यो के हो भन्ने हो मान्छेलाई होइन। धेरै कुराहरू त्यहाँ जाल अलिक जालजेल भएर आएका जस्ता, जेलिए जस्ता भनौँ न, जेलिए जस्ता भएको कुराले पनि त्यो आयो। त्यसकारण तर अर्को एउटा सकारात्मक कुरा छ यो भित्र, जस्तै यसले के गरेको छ भने पहिलो अर्थमन्त्रीले जुन 5 लाखबाट बजेट सुरु गरेकोदेखि लिएर अहिलेसम्म लिएर आएको हुँदाखेरि त्यो एउटा चाहिँ पुरा एउटा अविच्छिन्न अधिकार प्राप्त सरकार हुन्छ भन्ने कुरा गरेको कुराहरू त्यो सकारात्मक छ एउटा कुरा। र त्यसले के देखाउँछ भने हामी सबै नयाँ हौँ, सबै पुरानो फ्यालिदिउँ, हामी पुरानो जति केही पनि गर्दैनौँ भन्नेलाई एउटा झापड दिएको छ, त्यसलाई मैले त्यो पनि राम्रो लाग्यो। अर्को दोस्रो कुरा के लाग्यो त भन्दाखेरि धेरै कुराहरू चाहिँ पुराना सरकारले ल्याएका कुराहरू छन्, भलै उहाँले पुराना सरकारको निरन्तरता भन्न सक्नु भएन, मैले गरेको छु भन्नुभयो। जस्तै एयर एम्बुलेन्सको कुरा पनि पुरानै हो, अनि भूमि बैङ्कको कुरा गर्नुभएको छ यो पुरानै हो, रेलमार्गको कुरा गर्नुभएको छ यो पुरानै हो, अनि सिद्धबाबा सुरुङ मार्गको कुरा गर्नुभएको छ यो पुरानै हो होइन।
पुल र सुरुङ मार्गको कुरा भन्नुभएको छ, यो पुरानै हो होइन। ठुला सिँचाइ आयोजनाको कुरा गर्नुभएको छ, सुनकोशी मरिन डाइभर्सनको कुरा गर्ने सबै पुराना हुन्, सबै लिएर आउनुभएको छ, त्यो पुराना निरन्तरता दिनुभएको छ, त्यसलाई त्यो पनि मलाई आफैमा सकारात्मक लागेको हो। ती कुराहरू सुरु सुरुमा आउँदाखेरि चाहिँ साँच्चीकै राम्रो ढङ्गले आएको जस्तो देखियो, तर पछि जब अघि हामीले वर्णन गरेका कुराहरू आए तिनीहरूले चाहिँ अलिकति जनतामा निराश बनाएको अवस्था चाहिँ हो।
सबै यसको कार्यान्वयनको पाटोबाट हेर्ने हो भने कतिपयले अलि महत्त्वाकाङ्क्षी भयो, कार्यान्वयन गर्न नसक्ने, खालि अब यो बजेट ल्याएको हो कि विज्ञापन ल्याएको हो स्थानीय तहको चुनावलाई केन्द्रित गरेर भन्ने तहका टिप्पणीहरू पनि सुन्यौँ हामीले होइन। जो योजना आयोगले जति मात्राको एउटा सीमा तोकेको थियो त्यो सीमाभन्दा पनि बढी बजेट ल्यायो, हेर्दाखेरि एकदमै के के नै ल्याए जस्तो, तर भोलि कार्यान्वयनको पक्ष त हाम्रो साह्रै फितलो छ। त्यो आयामबाट हेर्दाखेरि चाहिँ उयो एकछिनको रोमाञ्चकता मात्रै हुने हो कि यसको सम्भावना के देख्नुहुन्छ डाक्टर साहब?
यो चाहिँ यो अर्को महत्त्वपूर्ण कुरा हो। यो चाहिँ कस्तो देखिन्छ भने तपाईँ 25% वृद्धि भएको छ अघिल्लो तुलनामा, तर 81 त्यति वृद्धि भयो, राजस्वको स्रोत त्यति वृद्धि भएको छैन, पुँजीगत खर्च अहिले पनि 25-30% भन्दा बढी भएको छैन, राजस्व सङ्कलन 11 खर्बभन्दा भएको छैन, उहाँले 14 खर्बको लक्ष्य राख्नुभएको छ। यो सबै हेर्दाखेरि कार्यान्वयनमा उहाँलाई निकै समस्या पर्छ जस्तो लाग्छ कार्यान्वयनको पाटोमा जाँदाखेरि, एउटा कुरा। अर्को कुरा उहाँले आर्थिक वृद्धि दर 7% लक्ष्य राख्नु भएको छ। त्यो 7% लक्ष्य राख्दाखेरि अहिले नै यत्रो धेरै मूल्यवृद्धि भएको सन्दर्भमा भोलिका मितिमा मूल्यवृद्धि कहाँ पुग्छ, त्यो मूल्यवृद्धिलाई कन्ट्रोल गर्ने मेकानिजम उहाँले लिएर नआउँदाखेरि त्यो 7% आर्थिक वृद्धि दर उहाँ आफै विश्वास गर्नुहुन्न जस्तो लाग्छ। अब एडिबीले आफै तिमीहरूको आर्थिक वृद्धि दर चाहिँ 3 र 4 भन्दा माथि जाँदैन भनेको छ, उहाँ एडिबीसँगै जोडिएको मान्छे होइन, अब उहाँले चाहिँ कसरी 7% हवाला दिनुभयो त्यो अर्को कार्यान्वयनमा समस्या छ। तपाईँलाई म अर्को कुरा पनि गरिदिन्छु। तपाईँ 4 खर्ब पुँजीगत खर्च छुट्याएर तपाईँ 7% आर्थिक वृद्धि दर परिकल्पनै गर्न सक्नुहुन्न। तपाईँ गत सालको भन्दा पुँजीगत खर्च घट्छ, तपाईँको तपाईँ 19 खर्बबाट 21 खर्ब बजेट चाहिँ बनाउने, बढाएर त्यत्रो पुर्याउने, अनि त्यहाँबाट पुँजीगत खर्च चाहिँ घटाइसकेपछि पुँजीगत खर्चको समस्या त अर्को त्यहाँनिर पनि देखिन्छ। त्यसले गर्दा त्यो पुँजीगत खर्चमा उहाँहरूले 7% आर्थिक वृद्धि दर गर्न उहाँहरूलाई निकै समस्या छ। अनि अर्को पनि समस्या के छ भने उहाँले निजी क्षेत्र निजी क्षेत्र निजी क्षेत्र भन्नुभएको छ नि, त्यो पनि निजी क्षेत्रलाई पनि प्रोत्साहन हुने सम्भावना मलाई कमै देखिरहेको छु। किनभने 4 खर्बको आन्तरिक ऋण लिने भनेको छ, अनि बजारमा भएको चाहिँ सबै पैसा सरकारले ऋण लिने आन्तरिक सिध्याउने, अनि कुन चाहिँ पैसाले चाहिँ निजी क्षेत्र चाहिँ ले लगानी गर्ने र निजी क्षेत्र चाहिँ उनीहरूले भने जस्तो अगाडि जाने, त्यस कारण निजी क्षेत्र पनि दबावमा पर्ने मैले उत्तिकै समस्या देखिरहेको छु।
एकातिर धरपकड गरिराखेको छ निजी क्षेत्रलाई,
हो, यो धरपकडको कुरा एकातिर छँदैछ। अर्को कुरा मैले तपाईँलाई भनिदिन्छु, यो साधारण खर्च जुन घटाउने भनेको छ, केही केही हेर्दा घट्छ कि जस्तो पनि लाग्छ, जस्तै तपाईँको मन्त्रालयको सङ्ख्या घटाउने, अब विभिन्न के केहरू खारेज गर्नुभएको छ उहाँले, त्यसले गर्दाखेरि 20 अर्ब जति त्यहाँनिर घट्ला कि जस्तो अवस्था पनि देखिन्छ देख्नलाई। तर पनि उहाँ जुन चालु खर्चको उहाँले एउटा चाहिँ भोल्युम राख्नुभएको छ, त्यो हेर्दाखेरि अहिले पनि चालु खर्च घटाउने नियतमा उहाँहरू हुनुहुन्न जस्तो लाग्छ। त्यहाँ पनि बजेट कार्यान्वयनलाई समस्या पर्छ। अब मूल्यवृद्धिको कुरा त मैले तपाईँलाई गरिहालेँ, 7% मूल्यवृद्धि ल्याउने हो भने आर्थिक वृद्धि गर्ने हो भने अहिलेकै आधार लिने हो भने मूल्यवृद्धि 10 को उकालो लाग्छ, त्यो अर्को ढाड सेक्ने कुरा हुन्छ। किनभने तपाईँले अहिले बजारमा जानुभयो भने खाद्यान्न लगायतका चिजहरू किनि नसक्नु मूल्यवृद्धि भएको अवस्था, चामलमा 500 रुपियाँ बोराको, तेलमा 60 रुपियाँ, दालमा किलोको 50-55 रुपियाँ, यो ढङ्गले मूल्यवृद्धि भएको बेलामा यो अझै मूल्यवृद्धि हुँदै जाँदा त्यो पनि उहाँहरूलाई कार्यान्वयन गर्न त्यति सजिलो नहोला। अर्को एउटा खतरा छ, तीन तहका सरकारहरूको बिचमा चुनौती भन्दैछु है म तपाईँलाई, बजेटका चुनौती, तीन तहको सरकारहरूको बिचमा कन्फ्लिक्ट सुरु भइसकेको छ। तीन तहको सरकार कस्तो हुनुपर्छ भने सँगै हिँडेको जस्तो देखिनुपर्छ, भित्र उहाँहरूको बिचमा द्वन्द्व भए पनि सँगै हिँडेको जस्तो देखिन्छ। तर अहिले तीन तहका सरकारहरू सँगै हिँडेको छैन। अब यहाँ द्वन्द्वको सुरुवात मैले देखिसकेँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। लम्कीचुवा नगरपालिका र सुदूरपश्चिम सरकारको बिचमा भर्खरै अस्ति त्यो उद्घाटन कहीँ स्वास्थ्य चौकी हस्पिटल उद्घाटन गर्ने बिचमा द्वन्द्व भयो। त्यो द्वन्द्व चाहिँ खालि व्यक्तिगत टकराव मात्रै न एउटै पार्टीका होला हुन् जस्तो लाग्छ, व्यक्तिगत टकराव मात्रै नभएर त्यहाँ आर्थिक कुरासँग पनि, मतलब त्यो वित्तीय कुरासँग पनि त्यो प्रदेशको जोडिएको छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि धेरै ठाउँहरू यसरी आउँछ, तीन तहका सरकारहरू अब त्यहाँनिर कहीँ न कहीँ सँगै नहिँड्ने जस्तो पनि कहिलेकाहीँ देखिन्छ होइन। अनि विदेश पलायन रोक्ने कुनै पनि सम्भावना देख्दिनँ। तपाईँ विदेश पलायन कसरी हुन्छ? 62,000 भर्खरै मान्छे चैतमा गए त उहाँहरू आएपछि विदेश पलायन रोक्ने कुन कुन योजना छ यहाँ? केही योजना तपाईँ देख्नुहुन्छ?
पलायन रोक्ने होइन, बरु उहाँले त अब पासपोर्ट टक्क घर घरमा जाने हो, सजिलो बनाइरहनु भएको छ।
सजिलो बनाइदिनु भयो, घरमा दिने भनेपछि सजिलो भयो नि। अब अझ बढी बढी जाने, तर कमसेकम अनि अझ होइन ट्रेनिङ प्राप्त गरेर ट्रेनिङ दिएर बाहिर पठाउने र ट्रेनिङ दिएर बाहिर गएरले धेरै पैसा कमाउँछन् भनेपछि त उहाँहरूले युवालाई यहाँ रोजगार दिने भन्ने त भएन, त्यो पनि विरोधाभास छ नि उहाँहरूको भनाइमा होइन र। त्यसले गर्दा त्यो पनि सजिलै कार्यान्वयन होला जस्तो लाग्दैन।
अर्को सार्वजनिक ऋणको भार हेर्नु भएको छ नि तपाईँले, कति धेरै सार्वजनिक ऋण लिएको छ, जबकि वित्तीय आयोगले त तपाईँको 5.5% भन्दा बढी नलिनु भनेको उहाँले 7% पुर्याइसक्नुभयो त्यो चाहिँ ऋण। त्यसले गर्दा त्यो पनि आफैमा त दुःखद कुरा हो नि त होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो सार्वजनिक ऋणको कुरा हिजो स्वर्णिम वागले आफैले बढी ऋण लियो सरकारले भनेर पुरानोले विरोध गर्नु, अहिले गजबले लिनुभयो। त्यसले गर्दा पनि मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि ऋण लिएर घिउ खाने जस्तो देखिन्छ यो हेर्दाखेरि। त्यो कारणले यी कुराहरू तपाईँले हेर्नुभयो भने यसको धेरै चुनौतीहरू छन्। चुनौतीहरूको बिचमा उहाँले कति एक्सर्साइज गर्न सक्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, बाँकी कुरा हो।
त्यसमा चाहिँ बाँकी कुरा भर पर्छ। डाक्टर साहब, अब अन्तिममा हामी अलिकति योभन्दा फरक विषयमा कुराकानी गरेर बिट मारौँ आजलाई। अब लामो समयदेखि प्रधानमन्त्रीको खोजी भइरहेको थियो संसदमा, आज उहाँ चाहिँ एकदमै अनायासै सरप्राइज दिने हिसाबमा छापामार शैलीमा संसदमा प्रकट गर्नुभयो र टक्क हात उठाएर ल मलाई समय दिनुहोस् भन्नुभयो, रोस्टममा गएर बस्नुभयो। एउटा त्यो नियमावलीको विषय पनि छ, एउटा प्रधानमन्त्री यसरी आउने कुरा जसरी प्रस्तुत हुनुभयो यो त पहिले तयारी गरेर के भन्ने एउटा नियमावलीमा स्पष्ट व्यवस्था रहेछ। टक्क जानुभयो, हात उठाउनुभयो, ल मलाई प्रश्न सोध भनेर उहाँले छाती थाप्नुभयो। खैर जे खालको परिस्थिति त्यहाँनिर देखियो, त्यहाँ बोलेको कुरा एउटा कुरा चाहिँ धेरै विवादित अहिले भइराखेको छ। उहाँले जुन यो लिपुलेक लिम्पियाधुराको सन्दर्भमा उठेको प्रश्नको जवाफ दिँदै कहाँ भारतले मात्र मिचेको हुनु, हामीले पनि भारतको सीमा मिचेका रहेछौँ, बल्ल थाहा पाएँ नि मैले प्रधानमन्त्री भएपछि, तपाईँलाई अचम्म लाग्ला। त्यो भएर अब दुवैजना बसेर कसले मिचेको छौँ त्यसको चाहिँ सहमति गर्ने भन्ने कुरा भइरहेछ भन्ने जवाफ दिनुभयो। त्यसको व्यापक विरोध भइरहेछ अहिले। डाक्टर साहबलाई के लाग्छ डाक्टर साहब, यो तौर तरिका, यो शैली, यो जवाफ, यसलाई कसरी टिप्पणी गर्ने?
यस्तो हो, उहाँ मेयर भएको दिनबाट आजसम्मको उहाँका अभिव्यक्ति, उहाँका स्ट्याटस, उहाँको समग्र हेर्दा त्यति अनौठो कुरा जस्तो मलाई लागेन यो, होइन, सामान्य लाग्यो।
यसले त अहिले भारतको सञ्चार माध्यममा पनि यसले एकदमै रडाको मचेको छ यो विषयले।
होइन, मैले बुझेँ उहाँको भनाइलाई मैले अनौठो रूपमा लिइनँ। अब बाँकी रह्यो त्यसको असरको विषयमा। अब तपाईँले भनेको शब्द सापट्टि लिने हो भने एउटा प्रधानमन्त्री जस्तो सम्मानित पदको मान्छे संसदमा आउँदाखेरि छापामार शैलीमा आउने भन्ने हुँदैन। तपाईँ नियमावली अनुसार पनि यो दिन प्रधानमन्त्री उपस्थित हुनुहुन्छ, यतिखेर प्रधानमन्त्री उपस्थित हुने हो, त्यसकारण त्यही अनुसार क्वेसन उहाँका जिज्ञासा भनौँ न, क्वेसन उत्तर त के भन्नु र सम्मानित ठाउँलाई होइन, जिज्ञासाहरू लिएर आउनुहुन्छ सांसदहरूले, अनि त्यो जिज्ञासा उहाँहरूले राख्नुहुन्छ, अनि त्यो जिज्ञासा उहाँले चाहिँ पुरा गर्नुहुन्छ र तपाईँहरूको जिज्ञासा पुरा भयो है म गएँ भनेर जानुपर्छ। अब एउटा प्रधानमन्त्री खोजिरहने साथीहरूलाई पनि मेरो के अनुरोध हो भने अरू सांसदहरू जति समय दिनुहुन्छ प्रधानमन्त्रीले चाहिँ संसदमा त्यति समय दिन नसक्न सक्नुहुन्छ, किनभने प्रधानमन्त्रीको भूमिका अरू पनि हुन्छ, त्यो पाटो ठिक छ, अरू मन्त्रीहरूको पनि त्यो भूमिका हुन्छ, तर कहिल्यै आउँदै नआउने जवाफै नदिने कुरामा उहाँहरूको विरोध हो। त्यसकारणले त्यो ढङ्गले आउनु नै आफैमा राम्रो देखिएन, राम्रो भएन। त्यसले चाहिँ के बुझाउँदैन भने उत्तरदायित्व बोध भएको बुझाउँदैन एउटा कुरा। अब दोस्रो कुरा जुन तपाईँले भन्नुभयो यो चाहिँ नेपालले पनि भारतको मिचेको भन्ने कुरा, यो त बडा अनौठो कुरा हो, यो अहिलेसम्म कहीँ पनि सुनिएको थिएन, हो मिचेको भन्ने सुनिएको थिएन।
सुन्नेको थिएन होइन डाक्टर साहब, अहिलेसम्म नेपालले भारतको सीमा मिचेर दुःख दिइरहेछ भन्ने कुरा सुन्नेको थिएन नि।
त्यो चाहिँ बिरालोले मुसोले आज बिरालो मार्दैछ भनेको जस्तै कुरा भयो त्यो चाहिँ होइन। पहिलो कुरो नेपालको आफ्नो नियतै कसैको सीमा मिच्ने नै कहीँ छैन, आजसम्म एक चप्परी कसैको कहीँ मिचेको भन्ने कुरो ती देशले पनि नभनेको कुरो हामी आफैले भन्दाखेरि अथवा हाम्रो प्रधानमन्त्री जस्तो मान्छेले रोस्टममा भन्दा हिजो एउटा प्रधानमन्त्रीले त्यही रोस्टमबाट चाहिँ भारतलाई म सोध्न चाहन्छु त्यो क्षेत्र देश सानो ठुलो हुन्छ या यी कुराहरू एउटा प्रधानमन्त्रीले गर्यो, सत्यमेव जयते कि सीमामेव जयतीको कुरा गर्यो भयो हो भारतलाई रोस्टमबाट।
सत्यमेव जयते कि सिंहमेव जयते भनेर केपी ओलीले त सोध्नु भएको हो नि त त्यही रोस्टमबाट।
अब आज त्यही रोस्टममा अर्को प्रधानमन्त्री आएर नेपालको सिमाना भारतको सिमाना नेपालले मिचेको रहेछ भनिसकेपछि त्यसको उहाँले पुष्ट्याइ गर्नुपर्ने हुन्छ होला होइन। उहाँ नेपालको प्रधानमन्त्री हो कि अन्य देशको प्रधानमन्त्री हो त्यो पनि अब भोलि नेपाली जनताले खोज्लान्, अथवा त्यसलाई उहाँले कुन भाषामा प्रयोग गर्नुभएको हो होइन। त्यस्तो कुरा चाहिँ म प्रधानमन्त्री भएपछि मलाई कसैले सुनायो त्यो के रहेछ भनेर भन्न फेरि त्यो छलफलमा ल्याउन पाइन्छ सार्वजनिक रूपमा, त्यो पनि पाइँदैन होइन। कसैले भनेकै रहेछ भने पनि मन्त्री परिषदको बैठकमा वा भारतीयहरूसँग राजदूतहरूसँगको बसाइमा ती कुराहरू छलफल गर्न प्रधानमन्त्रीले पाउनुहुन्छ। तर संसदमै आएर भारतकै भूभाग हो, भोलि नेपालै भारतको भूभाग रहेछ अथवा आधा रहेछ उति रहेछ, अहिलेको भनाइबाट बढ्दै जाला, त्यो चाहिँ त्यति राम्रो सुनिँदैन। उहाँ आफैलाई पनि उहाँ जतिको एउटा इन्जिनियर मान्छेलाई होइन, मेयर भएर आइसकेको मान्छेलाई त्यो भनाइ सुहाउँदैन। यद्यपि आलोचकहरू अहिले के भन्छन् भने प्रधानमन्त्रीका मेयर भएदेखि आजसम्मका उहाँका स्ट्याटसलाई लिएर युनिभर्सिटीमा पढाउन सकिन्छ त भनेर मलाई क्वेसन गर्नुहुन्छ क्या कतिजनाले, किन गर्नुभएको रहेछ त भने उहाँ त कुलपति हो, कुलपति हो नि त, विश्वविद्यालयको कुलपति हो। तेरो विश्वविद्यालयको कुलपतिले मेयर भएदेखि आजका दिनसम्म लेखेको स्ट्याटस, त्योभन्दा अगाडिको त उहाँ सर्वसाधारण छोडिदिउँ, त्यहाँदेखि आजको स्ट्याटस लिएर त विश्वविद्यालयमा तेरा विद्यार्थी पढाउन सक्छन् भन्छ। कहिलेकाहीँ प्रधानमन्त्रीको साइडबाट पनि त कुरा गर्नुपर्छ नि त, केही कुरा त सकारात्मक होला छन् पनि, मैले योभन्दा अगाडिकोमा पनि भनेको छु। त्यसले गर्दाखेरि साथीहरूले त्यो प्रश्न गरेपछि हाम्रो कुलपति हामीलाई पनि त्यसको उत्तर दिन गाह्रो हुन्छ।
डाक्टर साहब, यिनै बालेन्द्र शाह हुन् जसले हिजो मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा मेयरको कार्यकक्षमा राखेर एकपटक सनसनी मचाए।
यो त्यसमध्येको अर्को हो।
तिनै बालेन्द्र शाह आज प्रधानमन्त्री भएपछि के भन्यो भने नेपालले त भारतको सीमा पो मिचेको रहेछ त भन्ने तमा आइपुगे।
यो त यस्तो भयो, एकदमै एकदमै केटाके, एकदमै इम्याच्योर्ड, एउटा नक्कली त चुनावमा थियो पनि क्यार है, त्यो भन्नुभयो त्यो त होइन नि।
कुन बालेन्द्र शाह सक्कली हो, कुन नक्कली हो? एउटा नक्कली त हुँदै थियो, त्यो होइन रहेछ।
ए त्यसो भएदेखि यो चाहिँ उहाँले दिएको एकदमै इम्याच्योर्ड, एकदमै नेपाली जनताको लागि दुःख लाग्दो, उहाँले दिन नमिल्ने अभिव्यक्ति, केटाकेटीपन, गैर जिम्मेवारपन जस्तो लाग्यो यो चाहिँ हो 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 होइन, यस्तो पनि छ।
नेपालको प्रधानमन्त्रीले नेपालको संसदको रोस्टमबाट बोलेको कुरा, अझ प्रधानमन्त्री भएपछि पहिलोपटक रोस्टममा बोलेको कुरा डाक्टर साहब, यो सामान्य
हो, भोलि उहाँले त्यसलाई पुष्टि गर्नु होला, अर्कै केही होला, त्यो अर्को पाटो हो, त्यतिखेर अर्कै भनौँ। तर अहिले यही मात्रै कुरा र उहाँको भनाइलाई हेर्दा त यो त एउटा सच्चा नेपालीको लागि त साँच्चै दुःख लाग्दो कुरा होइन। र आजसम्म मलाई लाग्छ, आजसम्म नेपालमा जतिवटा प्रधानमन्त्री भए, 39 40 कतिवटा प्रधानमन्त्री भए, मलाई लाग्छ यस्तो अभिव्यक्ति कुनै पनि प्रधानमन्त्रीबाट आएको मलाई चाहिँ थाहा छैन।
भारतले मिचेकोमा बरु मिच्यो भन्न सकेनन् होला, नेपालले भारतको मिचेको छ त भनेन नि आजसम्मको कुनै प्रधानमन्त्रीले।
त्यो त सकेनन्, भनेनन् भनेनन् भनेनन्।
बालेन्द्र शाह नै पहिलो प्रधानमन्त्री भए।
हो हो हो, त्यो चाहिँ बहुत बहुत दुःख लाग्दो कुरा हो है।
भारतको कुनै प्रधानमन्त्रीले हामीले नेपालको सीमा मिचेका छौँ भन्छ डाक्टर साहब?
हो हो, अब
बरु नमिचेको, बरु उसले चाहिँ भन्छ नेपालले हाम्रो मिच्यो भन्देला या के भन्देला, हाम्रो हो भनेर दाबी गर्छ।
हो हो, तपाईँ हेर्नु न, यही वर्षमा हेर्नुहोस् है, भदौ 23 गते त्यत्रो दुःखद घटना घट्यो, 24 गते अर्को दुःखद घटना घट्यो होइन। अब प्रकृतिले पनि बेला बेला दुःख दिइरहेकै छ नेपाललाई। अब कतिपय हामीले अघि पनि कुरा गऱ्यौँ, बजेटले कतिपयलाई आहत पनि दियो, राहत पनि दियो होला कतिलाई, उच्च वर्गकालाई कतिलाई आहत दिएको छ। अब त्यो सेलाउन नपाउँदा फेरि सबैको अभिभावक कार्यकारी प्रमुखले नै त्यस्तो शब्द भनिरहँदाखेरि त साँच्चै विश्वमा नेपालीहरूको शिर झुकेको मेरो बुझाइरह्यो।
कि त उहाँले पुष्टि गर्नु पर्यो कि माफी माग्नु पर्ला, सामान्य त माग्न सकेन नि त होइन डाक्टर साहब यो कुरा।
कि त मैले गल्ती माफी माग्नु पऱ्यो। सामान्य यो कुरालाई पुष्टि नगरुन्जेल चाहिँ सामान्य मान्न सकिँदैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद।
Thank you so much, thank you.